मैलाई चाहिँ कुटुला जस्तो गर्छन् गाँठे यिनीहरू त। मेरै सरकार छ, म त्यो सरकारलाई समर्थन गर्छु, मेरो मत त्यहाँ छ, मेरो मतको परिपालन भएन भन्ने अधिकार म राख्दिनँ। निर्मला पन्तको प्रकरणमा ती बम दिदीबहिनीहरूको भविष्य के हुन्छ भन्छन्, उनीहरू आफू अपराधी पत्ता लगाउन सक्दैनन् अनि अपराधमा मुचिएका भनेकाको चाहिँ मानमर्दनको कुरालाई विषय बनाउँछ। उसको ज्यान गइसक्यो, हिसाब गर्दैनन्। खुल्लम खुल्ला म माथि रेप भएको छ, यो त बमजमको हेडक्वार्टर त वेश्यालय जस्तो सरह थियो सम्म पनि भनिरहेछन्। साँच्चै बमजमलाई चाहिँ मानमर्दन हुने गरी र चरित्र हत्या हुने गरी यो कुरा आइराखेको भए त स्टप अहिले रोकिहाल्नु पर्यो नि त। अलिकति परिपक्व तरिकाले विषयलाई कमसेकम अर्काको कुरा पनि सुन्न सक्ने धैर्यता, अर्काको कुरालाई पनि एक यसमा पनि केही विज्ञानहरू छन्, तथ्यहरू छन् कि भनेर हेर्नुपर्ने यो संस्कृति चाहिँ हामीले दिनै सकेनौँ। अतिवाद मात्रै हाम्रो, कि राम्रो कि नराम्रो, योमा मात्रै हामी गयौँ। राम्रो नराम्रो मात्रै त वस्तुको गुण हुँदैन नि। यदि अर्को पक्ष जो पीडित भइराखेका छन् त्यो सत्य हो भनेदेखि अनि तपस्वीको नाममा दिदीबहिनीको इज्जत लुट्न, मान्छेको ज्यान लिन पाइन्छ?
साथमा आउनुहुन्छ राजनैतिक विश्लेषक, वरिष्ठ राजनैतिक विश्लेषक, त्यस्तै गरी चाहिँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई लिएर उपस्थित भएको छु। निकै व्यस्त देखिनु भएको छ नि।
व्यस्त जस्तो देखिन्छु, अब त्यति व्यस्त त म के हुन्छु र।
हजुर, र देशको राजनीति अनुसार चाहिँ अहिले नजिकबाट निहालिराख्नु भएको छ। करिब 4-5 दशक भइसक्यो देशको राजनीतिलाई निहाल्नु भएको होइन। यहाँसम्म आइपुग्दाखेरि राजनीति जसरी चाहिँ सक्रिय रूपमा अगाडि बढिरहेको छ त्यसरी नै तपाईँको सक्रियता अगाडि बढ्या हो।
अब त्यो त होइन, म अब युनिभर्सिटीमा सेवामा थिएँ। अब सेवाबाट अब अहिले म रिटायर भएँ। रिटायर भएपछि सामान्यतया रिटायरपछि मानिसहरू अलिकति निष्क्रिय जस्तो, कता कता नयाँ जीवन सुरु भए जस्तो यस्तो खालको हुन्छ।
हजुर
तर मेरो चाहिँ त्यसपछि पनि त्यस्तो निष्क्रियता हुन पाएन, किनभने म धेरैजसो मिडियाका साथीहरूसँग रहने यो खालको मेरो अभ्यास भयो विगत लामो समयदेखि। त्यो भएको हुनाले अब अहिले अनलाइनको सिस्टम पनि बढेर आयो। यहाँ अहिले टिभीतिर पत्र पत्रिकातिर पनि आफआफ्नो पार्टीको टिभी हुने, आफआफ्नो पत्रिकाको सम्पादक हुने र आफआफ्ना पार्टीका, अहिले त जातिको कुरा पनि आयो, भाषा, क्षेत्र, लिङ्ग गर्दाखेरि त धान्नै नसक्ने त्यो स्थिति भएपछि म चाहिँ कुनै पार्टीको पनि नभएको, जातिको कुरा पनि नगर्ने, यस्तो केही नगर्ने हुनाले म त एक्का जस्तो थिएँ।
हजुर
मलाई माया गर्ने, मलाई फोरम दिने, मलाई मौका दिने त यो देशमा कोही पनि थिएन। त्यस्तो बेलामा मेरो वास्तवमा अस्तित्वै नबन्नु पर्ने थियो। तर मेरो सङ्घर्षले र यिनीहरूले जुन ती फोरम दुरुपयोग गर्नाले एक थरी मानिसमा चाहिँ वितृष्णा पैदा भयो। यिनीहरूले बेइमान गरे, फटाहरूले मात्रै ठुलो मान्छे हुनुपर्ने, बेइमानहरूले मात्रै मौका पाउने, जाति कुरा, भाषी कुरा, क्षेत्र कुरा, लिङ्ग कुरा गर्ने, मूल्यवत्ता चाहिँ नहुने, यो पनि नेपाल र नेपालीको लागि ठिक छैन। र सुरेन्द्र केसीले नै त्यो आवाज उठाउँछ र यिनलाई अलिकति ठोक्नुपर्छ भन्ने एउटा चिन्तन बजारमा भएको हुनाले मैले अलिकति अहिले मौका पाइरहेको छु र त्यही चाहिँ मेरो गतिविधिको रूपमा विद्यमान छ। वास्तवमा म त एउटा निरीह मान्छे हुँ, म त्यस्तो भाइले भने जस्तो केही पनि होइन।
हजुर, राजनीतिलाई, नेपाली राजनीतिलाई धेरै समयदेखि सक्रिय रूपमा चाहिँ नजिकबाट निहालिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ, व्याख्या गरिराख्नु भएको छ। तर सुरेन्द्र केसी चाहिँ राजनीतिमा किन होमिएन आजसम्म?
होइन, मेरो राजनीति बाटो नै होइन नि, म त युनिभर्सिटीको प्रोफेसर हुँ। अब अध्ययन अनुसन्धान मेरो विधा हो।
हजुर,
त्यो क्षेत्रमा फेरि सुरेन्द्र केसीले गफ गर्यो भन्छन्, त्यो क्षेत्रमा मसँग कसैको पनि तुलना हुँदैन। अब कुनै अर्को ठाउँमा मलाई हेर्नु जनअपेक्षा नै गलत हो, किनभने यहाँ चाहिँ राजनीति नै निर्णायक हो।
भनेपछि भोलिको दिनमा पनि सुरेन्द्र केसीलाई राजनीतिक क्षेत्रमा देख्नु पाइनेवाला छैन।
अलमोस्ट सम्भव छैन, किनभने मेरो विधा नै त्यो होइन। म चाहिँ यो विधाबाट यहाँसम्म आइरहेको छु र यही विधाले मलाई म बनाएको छ भने कुनै अर्को विधामा गएर मैले आफ्नो पहिचान खोज्नु बेकार हुन्छ।
हजुर,
तर अब समयले अब भविष्य भन्ने कुरा अहिले यसै भन्न सकिँदैन, तर समयले
तर जो अहिले सत्ता शक्तिमा हुने जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि राजनीतिबाटै आएको त होइन नि त।
अब सत्तामा भएका त कि राजनीतिबाटै आएका छन् कि राजनीतिक वृत्तका ज्वाइँ जेठानहरू, भाइ भतिजाहरू, छोरी बुहारीहरू भन्दा अरू त म देख्दिनँ। यो दृष्टिकोणको पनि कुरा भयो।
हजुर हजुर
अब मैले नेताको नातागोता भन्दा अर्को त राजनीतिक वृत्तमा अर्को मान्छे मैले त देखाएको छैन।
हजुर
त्यसकारण राजनीतिले त गाँजेको छ। प्रज्ञा प्रतिष्ठान त राजनीतिक आधारमा नियुक्त गर्ने देशमा डाक्टर नै राजनीतिक आधारमा हुने, डाइरेक्टरै वीर अस्पतालको डाइरेक्टर हुनलाई, निजामती कर्मचारीको अस्पतालको डाइरेक्टर हुनलाई ट्रेड युनियनिस्ट हुनुपर्ने भनेपछि त सिधै त्यसै यो देशको स्वास्थ्य, शिक्षा, यो देशको विकास त्यसै बर्बाद भएको हो र।
हजुर हजुर। भनेपछि इतिहासकै बलियो सरकार हामीसँग छ यति बेला होइन? नेपालमा भन्यो भने दुई तिहाईको सरकार अनि त्यसपछि अस्थिर सरकार भन्दा भन्दै हामीले स्थिर सरकार बनाउन पनि सफल भएका छौँ। यति बेला धेरै जनताको चासो, धेरै चाहिँ अपेक्षाहरू थिए, तर सरकारको पछिल्लो केही गतिविधिले गर्दा एकपछि अर्को गर्दै सरकार अहिले विवादमा पनि तानिएको छ कतिपय कुरामा, र कतिपय कुराहरू चाहिँ सकारात्मकमा पनि अगाडि बढिरहेको छ। धेरै जनगुनासोहरू यति बेला फैलिरहेको अवस्था छ। अबको नेपाली राजनीति चाहिँ कतापट्टि ढल्किँदैछ तपाईँको दृष्टिकोणमा?
अब अस्थिरताले र अराजकताले त निरङ्कुशता नै ल्याउँछ। इतिहासको विगत चाहिँ त्यो छ।
हजुर
नेपालकै इतिहास हेर्ने हो भने जहाँ जहाँ अस्थिरता र अराजकता छ त्यहाँ त्यहाँ निरङ्कुशता आएको छ। अब भीमसेन थापाको अवसानपछि अस्थिरता सुरु भयो, राणा शासन आयो। राणा शासनले 100 वर्ष चाहिँ स्थायित्व दियो, एक प्रकारको शासन प्रणाली चलायो। 7 सालमा परिवर्तन आयो तर अस्थिरता सुरु भयो, फेरि त्यसले चाहिँ 17 सालको निरङ्कुशता ल्यायो। पञ्चायतले 29 वर्षसम्म शासन गर्यो, त्यसपछि 47 सालको परिवर्तन भयो, फेरि अस्थिरता सुरु भयो। अब फेरि राजाले कदम चाल्ने त्यो खालको स्थिति आयो। अब त्यसले फेरि निरङ्कुशतालाई नै अन्त्य गर्यो, राजतन्त्रलाई नै अन्त्य गरिदियो। फेरि अस्थिरताको दौरमा हामी छौँ, भोलि के होला भन्ने प्रश्न हाम्रो अगाडि छ। यो जुन इतिहासको कडी र श्रृङ्खला मैले बताएँ त्यो आधारमा हेर्ने हो भने त निरङ्कुशतै आउँछ, खालि कसको निरङ्कुशता आउँछ, कसरी आउँछ भन्ने मात्रै कुरा हो।
हजुर। भनेपछि चाहिँ अहिले आकलन पनि गर्न थालिएको छ कि यहाँनिर चाहिँ नि यति सानो देशमा होइन 139 जना जति नै होला अहिले लगभग हाम्रा चाहिँ राजाहरू भनौँ मन्त्रीहरू होइन। भनेपछि यत्रो धेरै राजाहरू हुनुभन्दा त एउटा राजा हुनु बेस भनेर जनताहरूले पनि अलिकति अपेक्षा, मतलब उहाँहरूले पनि केही जिज्ञासाहरू राखिरहेको अवस्था छ अहिले होइन। भनेपछि देशमा चाहिँ राजतन्त्र आउँछ भनेर आकलन पनि भइरहेछ कतिपय ठाउँमा। तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ के छ?
अब मैले चाहिँ त्यसलाई दिमागमा त्यति धेरै राखेको छैन, किनभने यो देश बनाएको त राज संस्थाले नै हो।
हजुर
250 वर्षसम्म जसरी उसले शासन प्रशासन गर्यो त्यो हेर्दा हामीभन्दा ऊ जिम्मेवार भन्ने पनि देखिएकै छ। नातावाद कृपावाद हुँदा हुँदै पनि यति नाङ्गो भए जस्तो मलाई लाग्दैन। नाङ्गै छोरीलाई बुहारीलाई मन्त्री प्रधानमन्त्री राजाले बनाए जस्तो पनि मलाई सम्झना छैन। यो कोणबाट त हामीभन्दा त उनीहरू सक्षम योग्य भन्ने त मैले भन्नै पर्दैन। तर अब उसले नै पनि फेरि बेइमान र अवसरवादीहरूलाई मात्रै दुरुपयोग गरेको हुनाले लास्टमा ऊ एक्लै परेको हो। मैले बुझेको कुरा यही नै हो।
हजुर
उनले चाहिँ निष्ठावान, इमान्दार, राज संस्थाको महत्त्व बुझ्ने, त्यसलाई थियोराइज गर्न सक्ने, नेपाली माटोसँग त्यसलाई लगेर गाँस्न जोड्न सक्ने, यो स्कुल अफ थटबाट राज संस्था चलाउनु पर्नेमा, जस्तो अब युकेमा त्यही गरे, जापानमा त्यही गरे, थाइल्यान्डमा त्यही गरे, संसारमा कति मुलुकमा अहिले पनि राजतन्त्र छ। तर त्यो चाहिँ अहिले मैले भनेको विधिअनुसार समय सापेक्ष राज संस्थालाई बनाएको हुनाले उनीहरूको लोकप्रियता चाहिँ बढेर गइरहेछ।
बढेर गएको हजुर
थाइल्यान्डमै अब भर्खरै बुढा राजा बिते अस्ति गएको वर्ष, जो युवराज थिए उनी चाहिँ एकदमै गैर जिम्मेवार होइन त्यो खालका भन्ने भयो। तैपनि ल तिमी एकाध महिना तिमी आफूलाई सुधार, सुध्रियो भने तिमीलाई राजा बनाउने भन्ने कुरा थाई जनताको भयो। अब उनलाई चाहिँ अब गए गुज्रेकै थिए तिनी होइन, अहिले उनलाई चाहिँ राज संस्था फेरि राजाको रूपमा ल्याइएको छ।
हजुर हजुर हजुर।
त्यत्रो
भनेपछि त्यहाँको इतिहासलाई हेर्ने भनेदेखि नेपालमा पनि नफर्केला भन्न सकिन्न।
होइन, त्यसैले म जोड्दै थिएँ। त्यसकारण राज संस्थाको चाहिँ यो हो। अब राज संस्था आज जसरी उन्मूलन भयो त्यसको पछाडि नेपाली जनताको हात छैन, त्यसको पछाडि राजाले नै जस्तो चाहिँ व्यवहार गरे लास्टमा ज्ञानेन्द्रले, र जस्ता खालका बेइमान र अवसरवादी मानिसहरू जस्तो होल राजाले फुटपाथमा हिँडेका चाहिँ भारी बोक्दै गरेका मान्छेलाई ल्याएर मन्त्री प्रधानमन्त्री बनाए होइन। अहिले जसरी फुटपाथमा हिँड्दै गरेका मान्छेलाई मन्त्री प्रधानमन्त्री राजदूत बनाउने प्रचलन अहिले छ, राजाले पनि त्यस्तै नै गर्नाले गरे। तर जब राजा चाहिँ राजनीतिको चाहिँ एउटा अग्नि परीक्षामा उभिने स्थिति आयो, एक्लै रहे, त्यहाँ उनलाई साथ दिने कोही पनि भएन।
त यो खालका मान्छे लिएर राज संस्था हिँड्नाले राज संस्थाको यो अवस्था भएको छ। र भोलि मानिलिउँ राज संस्था आयो भने पनि उसको शासनशैली यही नै हुन्छ भन्ने लाग्छ मलाई। त्यसपछि राज संस्था त चिरस्थायी त हुँदैन, काहीँको पनि प्रणाली चिरस्थायी हुँदैन। त्यसपछि राज संस्थाको भविष्य के हुन्छ मलाई चासो चाहिँ त्यहाँ छ। अहिले त विद्या भण्डारी राष्ट्रपतिको रूपमा पशुपति गइन् भने 300 जना मान्छेले घेर्छन्, जो चाहिँ त्यसरी नै उनको जय जयकार गरेर खानेहरू मात्रै हुन्छन् त्यहाँ। इमान्दार मान्छे त्यति जान्छ भन्ने लाग्दै लाग्दैन मलाई।
हजुर,
तर राजा ज्ञानेन्द्र पोखरा गयो भने कत्रो भिड देखियो त हामीले, भनेपछि उनको लोकप्रियता त देखियो देखियो नि त।
बढेर गएको छ।
मैले भने होइन, नक्कली कुरा पञ्चायतका राजाको शासनमा पो एउटा नक्कली भिड खडा गरेर मान्यो। अहिले त नक्कली भिड होइन त्यो त, नआऊ कि नआऊ भन्ने राजा सेक्युरिटीले भिड उम्रेर भने त लोकप्रिय छ नि त राजा त। यो तरिकाले राजा रहनु मैले देख्दा एकदम राम्रो हो, किन उसैले यो देश बनायो, उतिरै मान्छे फर्किराखेका छन्। यीभन्दा त बरु यही ठिक रहेछ भन्ने पनि भएकै छ। जस्तो मलाई भन्नु न, म कुनै पार्टीको ऊ छुइनँ, म कुनै प्रज्ञा प्रतिष्ठानको भिसी छैन, म कुनै विश्वविद्यालयको एथोरिटी छैन, तर मैले एउटा प्रतिष्ठा लिएर हिँडेको छु नि त नेपालमा।
हो,
त्यो पदबाट मैले जे न्यानो पाउँछु, योबाट पाएको न्यानो मैले देख्दा धेरै माथि छ।
हजुर,
अब मैले यसलाई बुझ्दिनँ भने त फेरि म पनि भोलि भिसी हुन्छु, पर्सि जनताको नजरमा गिर्छु, म गनाउन थाल्छु, कुरो सिद्धिन्छ।
हजुर,
त राज संस्थाको हकमा पनि मैले चाहिँ देखेको यही हो। अब राज संस्था ल्याउने के गर्ने भन्ने जहाँसम्म कुरा हो, त्यो चाहिँ अब मैले आफूले मेरो दायरामा छैन त्यो। ल्याउनेले कसरी ल्याइरहेका छन्, ल्याउने सोचेका छन्, अनि आएपछि कसरी उसलाई चाहिँ धान्छन्, अनि हिजोको जस्तो कमल थापा प्रवृत्ति त्यहाँ पुनरावृत्ति त हुँदैन भन्ने ग्यारेन्टी के छ। अनि फेरि जब राजाको चाहिँ अहिलेकै जस्तो नियति बिहोर्नुपर्छ, त्यो बेला राजालाई प्रोटेक्सन गर्ने यिनीहरूसँग प्रविधि के छ, त्यो सब कुरा चाहिँ सोच्ने सरोकारहरूले भन्ने कुरा हो।
हजुर,
मैले देख्दाखेरि चाहिँ राज संस्था अघि पनि मैले भने उसैले बनाएको यो देश थियो। नेपाली जनतालाई धर्म सङ्कट के थियो भने कसरी उसलाई छुट्टी दिने। इतिहासको नियम के छ भने राज संस्था आउँछ, अनिवार्य जान्छ, इतिहासको नियम यो छ। जस्तो यहीँ अब नेपालमै हेऱ्यो भने किराँत शासन थियो गयो, लिच्छवी शासन थियो गयो, मल्ल शासन थियो गयो, शाह शासन थियो गयो, जाँदो रहेछ नि त। इतिहासको नियमै यही हो, म आउँछु जान्छु नि त, जन्मे यो पृथ्वीमा आएँ म, अब मैले जानु छ नि ढिलो चाँडो भोलि पर्सि कसरी के भन्ने कुरा मात्रै हो। दुर्घटनाबाट जान्छु, स्वाभाविक मृत्युबाट जान्छु, आभारा गुन्डाको कुटाइबाट जान्छु, त्यो एउटा कुरा भयो, तर जान्छु भने चाहिँ राज संस्थाको यो कुरासम्म म भन्न सक्छु।
हजुर,
आउने त्यसपछि यस्तो कुरा चाहिँ म मेरो आकलन मेरो दिमागमा छैन त्यो कुरा।
हजुर। भनेपछि सरकारले हिजो अस्ति मात्र भर्खरै गरेका महत्त्वपूर्ण कामहरू 13वटा जुन थिए त्यो सार्वजनिक गरेको छ वर्ष दिनको अवधिमा। भनेपछि अहिलेको जुन नेकपाको सरकार छ हाम्रो देशमा, सरकार चाहिँ कतिको सफल देखिएको छ त अहिले?
जस्तो यो खाल्डाखुल्डीको कुरा, समयमा निर्माण नगर्ने ठेकेदारको कुरा, सिन्डिकेटको कुरा, अनि 33 केजी सुनकाण्डको कुरा,
पानी जहाजका कार्यालयहरू खोल्ने।
त्यो पनि तिनलाई नै त्यो ल त्यो पनि एक मिनट मानौँ ल, त्यो पनि प्रधानमन्त्रीले लौ भावुकता बस भने भनौँ, तर चाहिँ एनजिओलाई चाहिँ पारदर्शी बनाउँछु भन्ने कुरा, यी चाहिँ 5-6 वटा कुराहरू चाहिँ हामीले हामीलाई यो देऊ भनेको पनि होइन, उनीहरूले नै हामी यो यो गर्छौँ भने जनताको छेउमा गर्छु भनेको बाचा चाहिँ परिपालन गर्ने प्रजातन्त्रको मर्म हो।
हजुर,
जस्तो चाहिँ गोविन्द केसीसँग चाहिँ सम्झौता गरियो,
हजुर,
सम्झौता गर्नु जोसँग त्योसँग सम्झौता गर्नु हुँदैन नि, गरेपछि त सरकारले त परिपालन गर्नुपर्छ।
हो,
त्यसो भने त भोलि नागरिक समाज जसको रोहबरमा यो गोविन्द केसीवाला प्रकरण सम्झौतामा टुङ्गिएको थियो हिजो, यो प्रति सरकारले चाहिँ गैर जिम्मेवारपूर्ण व्यवहार गर्ने भने त भोलि कसैले पनि त्यो काम त गर्न सक्दैन नि, किन सरकारको विश्वसनीयतै रहँदैन।
हजुर,
प्रधानमन्त्रीले हाउसमै उभिएर के भन्यो भनेदेखि त्यो एउटा परिस्थितिको उपज हो, त्यो त्यही अहिले हुनुपर्छ भन्ने कुरा केही पनि छैन भनेपछि त त्यसो भने माओवादीसँग पनि जुन विस्तृत शान्ति सम्झौता भयो, भोलि म प्रधानमन्त्री हुन्छु मानिलिउँ, के भन्छु भने यो एउटा परिस्थिति उपज हो, म यो मान्दिनँ भन्न पाइन्छ? त यो तरिकाबाट चाहिँ जे रवैया प्रधानमन्त्रीको र अहिलेको सरकारको आइराखेको छ त्यो आधारमा चाहिँ म के भन्न सक्छु भने सरकार जहाँ हुनुपर्ने त्यहाँ छैन। किन यो सरकारको त म आफै मतदाता हुँ, फेरि मेरो समस्या यो छ, मैलाई चाहिँ कुटुला जस्तो गर्छन् गाँठे यिनीहरू त, मेरै सरकार छ, म त्यो सरकारलाई समर्थन गर्छु, मेरो मत त्यहाँ छ, मेरो मतको परिपालन भएन भन्ने अधिकार म राख्दिनँ।
हजुर,
बच्चा जन्माएपछि बच्चाले भन्छ नि आमा बाउसँग झगडा गर्दा कहिलेकाहीँ, जन्माउने बेलामा आँखा देखेनौ, अहिले मलाई स्कुलको फी छैन भन्छौ, अहिले मलाई मोटरसाइकल किन्दिनँ भन्छौ, किन जन्मायो त भन्छन् नि त।
हजुर, हो हो,
तँलाई सम्पूर्ण गर्छु भनेर ग्यारेन्टी गरेर आमा बाउले ल्याएको त होइन, तर त्यो त एउटा निर्वाहमा छ नि।
हजुर
भने चाहिँ सरकारले चाहिँ जे जे गर्छु भनेको कुरा हो, ल उसले निर्वाचन घोषणापत्रमा इत्यादि त्यसको हाम्रो यो 5 वर्षको अवधि भनेको छ, ल त्यो सुविधा हामी दिन्छौँ सरकारलाई। तर अघि मैले भनेको 5वटा 6वटा कुरा त उसले गर्छु भनेको छ।
हजुर,
हो, यो कुरा नगरेबाट चाहिँ मेरो निष्कर्ष के छ भने यो सरकारले गर्छु भनेको कुरा गरेको छैन र 9 महिनामा गर्नुपर्ने कुरा गरेकै छैन।
गरेको छ।
मेरो मूल्याङ्कन यो छ। अब सरकारवाला के भन्छन् भने हाम्रा विरोधीहरू, हामीलाई नरुचाउनेहरू, कम्युनिस्टलाई नरुचाउनेहरूको तर्क हो यो भन्छन्। अब म यहीँ जिउँदैछु, म आफै उनीहरूलाई भोट हालिरहेको छु, म यो सरकारको पक्ष हो, म आफै भनिरहेको छु। उनीहरू नै के भन्छन्, त होइनस् मेरो पक्षको, त त मेरो विरोधी होस् भनिरहेछन्। भनेपछि जनता र उनीहरू यो सरकारको बिचमा त काहीँ न काहीँ गतिरोध त देखिन्छ। र चाहिँ यसको मूल्याङ्कन के भने 9 महिना 10 महिना कति भयो, यो अवधि उसको चाहिँ मा जे कुराहरू आएका छन् त्यो इन्डिकेटरले चाहिँ सरकारले तात्विक रूपमा काम नगरेको भन्ने नै देखिएको छ। अब
भनेपछि उसले आफ्नो आयु आफै छोटाउँदैछ
अनि त्यो म भन्न सक्दिनँ, किनभने आयु त उसले चाहिँ 2/3
भनेपछि 5 वर्षको होइन? हजुर,
मेजोरिटी कमान्ड गर्छ उसले, होइन?
त्यसपछि फेरि आउँछ नि त
त्यसपछि ऊ दोहोरिएर निर्वाचित हुँदैन भन्ने कुरा चाहिँ म ठोक्यो अहिले भनिदिन सक्छु त्यो चाहिँ।
ठोकुवा, ग्यारेन्टीको साथ।
यहाँ म अहिले त्यो भन्दैन, अहिले म भनिदिन सक्छु त्यो कुरा चाहिँ।
भनेपछि अहिलेसम्मको सरकारको काम कारबाहीले गर्दा प्रश्न भइसकेको छ।
म त्यो चाहिँ म भन्न सक्छु। अब तर फेरि 4 वर्षको अवधि छ, मैले जे कुरा आलोचना गरिरहेको छु त्यसलाई उसले सुधार्यो भने त फेरि चान्स त त्यहाँ पनि छ। तर यो रवैया अगाडि बढ्यो भने म अहिले भनिदिन्छु यो सरकारको पुनरावृत्ति हुँदैन, त्यो कुरा पक्का हो।
भनेपछि यति धेरै खतरा, यति धेरै ऊ चाहिँ किन मोलिरहेछ त यो सरकारले? इतिहासमा जस्तै इतिहास अगाडिको हेर्ने भनेदेखि धेरै प्रविधिमा, धेरै काम कारबाहीमा चाहिँ सरकार चुकिसकेको, जस्तै निर्मला काण्ड आजसम्म पनि सार्वजनिक भएको छैन, कति लज्जास्पद कुराहरू भए, यी कुराहरू भए, पछि आयो वाइट बडी काण्डहरू भए, अहिले बमजन काण्ड, गोविन्द केसी काण्ड, काण्डै काण्ड छ देशमा जताततै। जनताहरूले चाहिँ एउटा विकास चाहेको थियो, समृद्धि चाहेको थिए होइन? समृद्ध नेपाल खुसी नेपाली कि भन्ने एउटा नारा त सरकारको नाराहरू कता हराएर गए, त्यसले गर्दाखेरि तपाईँको पनि यो सायद आकलन होला।
होइन, म त त्यता म त खालि मैले त एजेन्डामा अघि पनि एजेन्डा जस्तो अहिले भाइले भनिरहेको थप एजेन्डाहरू हुन् हो कि उनीहरू त्यो पनि मान्दैनन्। जस्तो उनीहरू त के भन्छन्, खाल्डाखुल्ली मैले पारेको हो र भन्छन्, यो अविकास मैले एक्लैले गरेको हुँ र त्यस्तो भन्छन्, आजै भएको हो र, गैर जिम्मेवारी अभिव्यक्ति पनि हो।
हो हो,
अब निर्मला पन्तको प्रकरणमा ती बम दिदीबहिनीहरूको भविष्य के हुन्छ भन्छन्, उनीहरू आफू अपराधी पत्ता लगाउन सक्दैनन् अनि अपराधमा मुचिएका भनेकाको चाहिँ मानमर्दनको कुरालाई विषय बनाउँछ। उसको ज्यान गइसक्यो, हिसाब गर्दैनन्। उनीहरू त जे भने जिउँदै त छन् नि।
हजुर,
क्लियर कट ती जो बम दिदीबहिनीहरू हुन्, क्लियर कट वास्तवमा उनीहरू निर्दोष छन् भनेदेखि वास्तवमा उनीहरूलाई मुछ्नु हुँदैन, त्यो कुरा त सत्य हो नि त। उनीहरूले भनिरहेको छ, मैले देखिरहेको छु चाहिँ हामीलाई बाँच्नै नहुने गराए, हामीलाई बदनाम त्यतिकै गराए, इत्यादि त्यतिकै गराए उनीहरूले भनिरहेको छ। सही अर्थमा उनीहरूले चाहिँ निर्दोष मान्छे हुन् भने त वास्तवमा कुनै पनि नागरिकमाथि त्यो व्यवहार त हुनु हुँदैन। त त्यो व्यवहार भइराखेको कसले भन्दा त फेरि त्यसो भने सरकारै आयो। हाम्रो आँखा अगाडि निर्मला पन्तसँग जोडिएका सामग्रीहरू चाहिँ नष्टभ्रष्ट गरिएको छ, त्यो पुलिस इथिक्सले नदिने कुरा हो। अब व्हाइट बडीको कुरा आइरहेछ, व्हाइट बडी कसले गराएको भन्ने कुरा त म जान्दछु नि, तर सरकारले त्यसलाई ठिकसँग डिलिङ गर्न सकेन, त्यस कारण यो अपरिपक्व भएको हुनाले यस्तो भएको म भन्छु। तर उनीहरू त्यो कुरालाई पनि घुमाउन चाहन्छन्, बदनामी त सरकारकै हुने भयो। र अरू पनि जति कुराहरू यहाँ आइराखेका छन् उसको यो अपरिपक्व चाहिँ हरकतले गर्दाखेरि बदनामी बढेर अब अहिले यहाँ चाहिँ गोविन्द केसी जीवन मरणको कुरा भइरहेछ, प्रधानमन्त्री युरोपमा जाने कुरा भइरहेछ। अब संवेदनशील विषय हो नि, म बाहिर जाँदैछु, जानुभन्दा अगाडि यो कुरा मिल्नुपर्छ भनेर आफ्नो सहयोगीहरूलाई अराउनु पर्दैन। उल्टो हाउसमा चाहिँ जथाभावी भनेर गैर जिम्मेवारी अभिव्यक्ति दिएर प्रधानमन्त्रीले वातावरणलाई चाहिँ अस्तव्यस्त बनाएर विदेशतिर हिँड्नुहुन्छ। अब मैले यो कुरा भने फेरि यो मलाई मन नपराउनेहरूले भन्ने कुरा हो भन्छन्, यिनका गोर्खापत्रहरू जिउँदैछन् त्यहाँ, उनीहरू चाहिँ ए हामीले हाम्रो कुरामा पनि कहीँ खोट छ कि त्यो कोणबाट उनीहरू हेर्दैनन्। यी सबै खान नपाएका हाम्रा विरोधी शत्रु कम्युनिस्ट विरोधीहरू अरे। अझ हेर त, म यहाँ जिउँदै कम्युनिजममा पिएचडी गर्ने मान्छे खडा छु, मैले तिम्रो भोट मेरो भोट त्यहाँ परेको छ बाबु भनिरहेको छु, महिला उनीहरू शत्रु देखिरहेछन्, के उपाय छ त भने नि। अब
केही नै छैन, रहेन भनेपछि आधारै रहेन।
केही यहाँ त हो यो चाहिँ केही नै बाँकी रहेन नि त। अब यसमा यो भएको, यसमा यो भएको, यसमा यो भएको, जस्तो नैतिक प्रश्न उठ्छ, व्हाइट बडीमा चाहिँ प्रश्न उठ्यो, यसको जवाबदेहिता म हिजो चाहिँ शेरबहादुर तामाङलाई त्यही एउटा भनाइलाई लिएर डाँडा कटाइदिएको होइन यिनीहरूले। अनि आज त्यस्तै प्रश्न आउँदाखेरि जवाबदेही लिनु पर्दैन कसैले? त यो कारणले सरकारको लोकप्रियता चाहिँ कमजोर भएर गइरहेको हुन्छ।
हजुर
हामीले गर्दा हो र त्यो कुरा भएको, गलत चस्मा लगाएर यस्तो यस्तो पो भन्छन् त यिनीहरू त।
हजुर।
यसको मैले लेख्दा केही पनि दबाई छैन, यो दबाईहीन कुरा हो। जस्तो डाक्टरले यो दबाई खा भन्छ, यो गर भन्छ, बिरामी पटक्कै त्यो दबाई खाँदैन भने डाक्टरले के गर्न सक्छ?
हो
म 6वटा दबाई खान्छु डेली, मैले 2वटा दबाई खाइनँ भने फत्रक फत्रक हुन्छु म। अब डाक्टरले के गर्न सक्छ मलाई? तिमीले दबाई दियो भनेको बाबु तिमीले दबाई खाएनछौ, अथवा बढी खाएछौ, घटी खाएछौ, मात्रा नमिलेकन खाएछौ, त्यस कारण यस्तो भयो भन्ने कुरा आयो।
हजुर।
तर मुखमा ल्याएर डाक्टरलाई त कोचिदिनु त होइन मलाई त। हामीले चाहिँ सामाजिक एउटा उपचारकको रूपमा, अभियन्ताको रूपमा हामी भन्छौँ, बाबु तिम्रो बाटो ठिक छैन, तिम्रो चाहिँ बोली चाली तिम्रो ठिक छैन, तिम्रो बडी ल्याङ्ग्वेज मिलिरहेको छैन, जति मान्छे ठुलो भयो त्यति जवाफदेही हुनुपर्छ भन्ने चाहिँ नियम छ। तिमी जति माथि गयो उति गैर जिम्मेवारी बोल्छौ, तिमी त्यस्तै बोल्छौ, तिम्रा मन्त्रीहरू त्यस्तै बोल्छन्, बुम पत्रकारको फालिदिन्छन्। अब गर्दा गर्दा अब कहाँ आइपुग्यो, प्रदेश नम्बर 2 को मन्त्रीले त सचिवको गाला रन्किने, त्यस्तो मान्छेले गर्ने व्यवहार हो त्यो, त्यो सिम्पल मान्छेले पनि नगर्ने व्यवहार हो। यहाँ त मन्त्रीले गरिरहेछ, त्यसको then and there fire गर्नु पर्दैन त्यसलाई। खै त अब यो दोष के चस्माको हो यो? ल फुकाल्छु के देखिन्छ त? अब कुनै अर्को देखिन्छ फुकाल्दा?
है छैन।
त्यो भएको हुनाले यो खालको जुन व्यवहार, यसको पुरा जिम्मेवारी त यिनीहरूले लिनुपर्छ नि त। देशको सचिवलाई नै मन्त्रीले चाहिँ थप्पड हान्छ भने आम नागरिकलाई अनि पुलिसले के गर्छ होला? ऊ देखियो होइन बागलुङमा 52 त टाँगा लाउनु पर्यो भनिरहेछ।
हजुर
अब आइजीको त्यहाँ बोली म देखिरहेको थिएँ, के हो गुन्डालाई अब के पो यस्तो के भनिरहेछ उनले, गुन्डाका चाहिँ अब के यस्तै के जे होस् त्यसको तेरो आँखा फुटाइदिन्छु बनाए जस्तो गरेर चाहिँ आइजी बोलेको भनेर आइरहेछ।
हजुर।
त्यसको झोँक ऊ पुलिसले उहाँ तलमाथि, किनभने आइजी जिम्मेवार संयमित आइजीले स्टेटमेन्ट दिएको भए पुलिसको इन्सपेक्टरले चाहिँ डिएसपीले चाहिँ नागरिकमाथि हात छोड्न सक्दैन थियो नि।
हो
बाबु यस्तो होइन, संयमित हुनुपर्छ, हामी जनताका सेवक हौँ, जनताले तिरेको करबाट हामीले फुली लगाइरहेछौँ, यो फुलीको दुरुपयोग हुनु। हिन्दी सिनेमा पनि हेर्दैन नि क्या यिनीहरूले,
है, हिन्दी सिनेमा त दिइरहेको हुन्छन् त्यहाँनिर।
त्यति त त्यहाँ पनि आइरहेको हुन्छ, गाँठे ग्रेजुएट गरेका हुन्छन्, त्यति पनि बुझ्दैनन्। अनि यसको दोष नागरिकलाई मलाई हालिदिने। अब म त नागरिकलाई त्यसो नगर भन्ने कोणबाट बोलिरहेको छु म।
डक्टरहरूको चस्मालाई हालिदिने होइन, मिलेन।
त्यस मिल्यो त्यो। म त नागरिकमाथि कसैले पनि किन के कारणले कानुन अनुसार लु कुनै त्यस्तो भने कानुन अनुसार पो कारवाही गर्नुपर्छ र अभियुक्तलाई पनि कानुन अनुसार कारवाही गर्ने हो, कानुनभन्दा पर गएर त कुनै पनि कारवाही कसैलाई पनि गर्न सकिँदैन।
हो
त यो जुन शैली आइराखेको छ, यो शैलीप्रतिको आम नागरिकको असहमति हो।
हजुर
अनि त्यसैलाई नै उनीहरू हामीलाई देख्न नसक्ने कम्युनिस्ट विरोधीहरू फलानो भन्छन् भने त्यसको त केही पनि उपाय छैन नि।
छैन पक्कै पनि। अनि यतिका दिनहरू भइसकेको छ जुन निर्मला हत्याकाण्ड होइन, चाहिँ सिङ्गो नेपाली राजनीतिमा पुरै तरलतामा छाएको थियो, अहिले पनि छाइरहेको छ, अन्तर्राष्ट्रिय जगतमा पनि प्रश्न चिन्हहरू उठेर गएको छ। यतिका समय भइसक्दा पनि सरकारले चाहिँ हत्यारा पत्ता लागेको छैन, सार्वजनिक गरेको छैन। त्यस हिसाबले हेर्दाखेरि आम जनताहरूले चाहिँ इतिहासको पाना हेर्दा पनि कतिपय यस्ता घटनाहरू तुइएका छन्। यो पनि कतै तुइने हो कि सरकारले तुहाउने हो कि भनेर चाहिँ एउटा आकलन गर्न पनि थालिसकेका छन्।
ए बाबा, अब सरकारले सबै अपराधीहरूलाई विकसित मुलुकहरू पनि अब क्यानाडी होइन अमेरिकाको राष्ट्रपति हत्यारा त अहिले पनि पत्ता लागेको छैन। यहाँ फिलिपिन्समा पनि त्यस्तो भएको थियो, नेतालाई मारिएको थियो होइन। नेपालमा पनि कति घटनाहरू भएका छन्।
हजुर।
अपराधी पत्तै लाग्छ भन्ने कुरा पनि होइन र पत्ता लाग्ने गरी त घटना पनि घट्या हुँदैन। तर हामीलाई के चाहियो भने यसको जवाफदेहिता सरोकार निकायले लिनुपर्छ।
सम्बन्धित निकायले।
निर्मला पन्तकै कुरा गर्दाखेरि चाहिँ निर्मलासँग जोडिएका सामग्रीहरू नष्टभ्रष्ट गरियो पुलिसबाट भन्ने छ। यसको जवाफ हामीलाई चाहियो। एक, किन यो नष्टभ्रष्ट गरेको छ त्यसको उत्तर दिन्छ एक। अब दोस्रो कुरा चाहिँ त्यही प्रहरीले यो प्रकरणलाई लिएर चाहिँ नक्कली अभियुक्तहरू खडा गरेको पाइयो, एकजना विष्ट भन्नेलाई खडा गरेको पाइयो। पछि चाहिँ ठुलो पब्लिक रियाक्सन आयो, छोडियो।
पछि फेरि 4 जना काठमाडौँ समेतबाट चाहिँ पक्रियो। बहालवाला चाहिँ रक्षा मन्त्रीले निर्मलाको हत्यारा पत्ता लागिसक्यो, धेरै चाँडो हामी उसलाई चाहिँ सार्वजनिक गर्दैछौँ यस्तो भने।
अभिव्यक्ति दिए सार्वजनिक रूपमै।
यस्तो पनि बोल्न पाइन्छ? पत्ता लगाउन सकेन फलानु हो चाहियो भन्छन् होला, म त्यो भन्दिनँ।
हजुर।
किनभने ए बाबा मै पुलिसको एथोरिटी भए पनि घटना घट्यो, थपक्कै भरे बेलुकै म त्यो अपराधी सार्वजनिक गर्न सकौँला त। तर यहाँ नियत यस्तो देखियो, किन उनको सामग्री नष्टभ्रष्ट गरियो? पुलिस इथिक्सले नदिने कुरा हो। एक दुई, जुन नक्कली अभियुक्तहरू खडा गरियो, नक्कली अभियुक्त खडा गरी गरिकन यो कत्रो विश्वसनीयताको सङ्कट आयो त यहाँ।
हजुर।
अब हुँदा हुँदा डिएनए नै उनको जसरी चाहिँ परीक्षण गरिएको छ, प्रहरीको जुन जहाँ लगेर यो डिएनए परीक्षण गरियो त्यो ल्याबोरेटरीमाथि नै शङ्का उठ्यो भनेपछि डाक्टरमाथि पनि शङ्का उठ्यो। किन जनकपुरमा त्यस्तो एउटा वारदात भइसकेको थियो, डाक्टर नै पैसा खाएर चाहिँ नक्कली रिपोर्ट लेखिदिन्छ, डाक्टर नक्कली रिपोर्ट लेखिदिने, न्यायालयले ठिकसँग चाहिँ फैसला नगरिदिने, प्रहरीले चाहिँ ठिकसँग चाहिँ आफ्नो दायित्व वहन नगरिदिने हो भने नेताको त कुरै नगरौँ, उनीहरूले आफ्नो दायित्व वहन गरेकै भएन। नातावाद कृपावाद कति भनेदेखि सबै 333 जना चाहिँ सांसदहरूले चाहिँ आफ्नै लोग्ने छ भने स्वास्नी, स्वास्नी छ भने लोग्ने, भाइ भतिजो सालो ज्वाइँ जेठान गरेर पिए राखेको रहेछ। पत्र पत्रिकाले प्रश्न उठाए। अब प्रधानमन्त्री आफैले यो कमजोरी देखियो, यसलाई हामी करेक्सन गर्छौँ भन्नु त कता हो कता, सांसदको मानमर्दन गर्ने जवाबदेहीनताको पराकाष्ठा यहाँभन्दा अर्को हुनसक्छ? अनि मैले बोलेँ भने सरकारको विरोध गर्ने, चस्मा गलत लगाउने, कम्युनिस्ट विरोधीहरू। अब हामी कम्युनिस्ट विरोधी हौँ र भने हो, यो शैली चाहिँ अत्यन्तै चाहिँ अस्वीकार्य छ।
हजुर।
यी घटनाहरूमा पनि त्यो पना देखिएको छ। हाम्रो चाहिँ त्यहाँ मात्रै भन्नु छ। अब हरेक अपराधीहरू, हरेक अभियुक्तहरू आजै मात्रै त्यही क्षेत्रको रेपसँग सम्बन्धित नै थियो, 10 वर्षपछि अभियुक्तहरू पत्ता लागे।
हजुर।
अब यहाँ बमजमकै प्रकरण भइरहेछ, त्यहाँ बमजमलाई लिएर पनि जनमानस चाहिँ डिभाइडेड छ। यो हाम्रो सन्त भएको हुनाले क्षेत्री बाहुनहरू विरुद्धमा आएका, ल हेर त के हो त कुरा, यस्तो पनि गर्नुहुन्छ केही कुरा?
कुरा उठ्यो। हजुर।
त्यहाँ अब खुल्लम खुल्ला म माथि रेप भएको छ, यो त बमजमको हेडक्वार्टर त वेश्यालय जस्तो सरह थियो सम्म पनि भनिरहेछन्। साँच्चै बमजमलाई चाहिँ मानमर्दन हुने गरी र चरित्र हत्या हुने गरी यो कुरा आइराखेको भए त स्टप अहिले रोकिहाल्नु पर्यो नि त, किन कुनै सन्तलाई यस्तो त गर्न पाइएन नि। तर यदि सन्तबाट त्यो भएको रहेछ भनेदेखि त फेरि यो पनि त सही कुरा त भएन हो। यस्तरी एउटा जुन किसिमको कार्यशैली अहिले हाम्रो यो केपी ओली सरकारको राज्यमा देखिएको छ, यो हाम्रो लागि यो अस्वीकार्य छ।
हजुर।
प्रधानमन्त्रीले हामीलाई थला पार्छौँ भन्दा भन्दै पनि यो कुरा चाहिँ हामी भन्छौँ र उनको संयन्त्रले चाहिँ हामीलाई कम्युनिस्ट विरोधी, सरकार विरोधी, ओली सरकार विरोधी यस रूपमा हामीलाई चित्रण गर्नु उपयुक्त छैन।
हजुर। हजुर।
योमा मात्रै हाम्रो कुरा छ। अब सरकार पुरै निष्खोट हुन्छ, सम्पूर्ण अभियुक्तहरूलाई 24 घन्टामा चाहिँ टुँडिखेलमा ल्याएर चाहिँ हाजिर गराउँछ, न यो सम्भव छ न यो हाम्रो माग हो, यो हाम्रो मागै छैन।
हजुर। हजुर। भनेपछि अहिले जुन समसामयिक रूपमा हेर्नु पर्दाखेरि बमजन काण्ड छ, एकतर्फी रूपमा सरकारले त्यसलाई चाहिँ अनुसन्धान गरिरहेको नै छ र चाहिँ पीडितहरूले चाहिँ मलाई हामीलाई यसो गर्यो भने जाहेरी दिइरहेको अवस्था छ। यसमा चाहिँ वास्तविकता के जस्तो लाग्छ तपाईँलाई यो काण्डमा अहिले?
होइन, मैले त सुरुदेखि नै मलाई पहिलो कुरा सुरुदेखि नै मलाई यसमा बोल्न मन थियो, तर म बोल्न सक्दिनँ थिएँ। किनभने अहिले चाहिँ अघि मैले भने जाति, भाषा, धर्म, लिङ्ग, क्षेत्र यस्तो कुरा ल्याएर छन्। जस्तो अहिले महिलाको कुरा गर्यो, ए यो महिला विरोधी रहेछ भन्छन्, बोल्नै हुँदैन। जनजातिको विषयमा आफूलाई एउटा कुरा मनमा लागेको हुन्छ, ए जनजाति विरोधी रहेछ, क्षेत्री बाहुन रहेछ, सिधो, बोल्नै भएन। अब फेरि क्षेत्री बाहुनै पनि जातीय एजेन्डा लिएर हिँडिरहेका हुन्छन्। जातीय एजेन्डा त माइनोरिटी पो हो त, मेजोरिटीले पनि जातीय एजेन्डा लिएर हिँड्ने भने ए क्षेत्री बाहुन विरोधी बन्धुद्रोही भन्छन्, फेरि बोल्नै हुँदैन। अब यो त बोल्नै नहुने फेजमा अहिले सङ्क्रमणकालमा वास्तवमा यस्तो हुने पनि सङ्क्रमणकालीन उपज हो, ठिकै छ। तर अब अलिकति परिपक्व तरिकाले विषयलाई कमसेकम अर्काको कुरा पनि सुन्न सक्ने धैर्यता, अर्काको कुरालाई पनि एक यसमा पनि केही विज्ञानहरू छन्, तथ्यहरू छन् कि भनेर हेर्नुपर्ने यो संस्कृति चाहिँ हामीले दिनै सकेनौँ। अतिवाद मात्रै हाम्रो, कि राम्रो कि नराम्रो, योमा मात्रै हामी गयौँ। राम्रो नराम्रो मात्रै त वस्तुको गुण हुँदैन नि, होइन?
हजुर।
नराम्रोभित्र पनि केही राम्रा हुन्छन्, राम्राभित्र पनि केही नराम्रा हुन्छन्, सापेक्षतामा कुनै पनि कुरा हुने हुन्छ नि त। अब यो बमजनको प्रकरणमा सुरुदेखि नै मलाई भन्न के मन थियो भनेदेखि जे बमजनले क्लेम गरिरहेको छन् त्यो सम्भव हुँदैन। 9 महिना 10 महिना नखाने कुरा, ब्रह्मचारी बस्ने कुरा, यस्तो फाल्तु कुरा काम दिँदैन थियो। अब भित्र मन थियो भन्नलाई, भन्यो ए हाम्रो सन्त बल्ल बल्ल एउटा लिटिल बुद्ध जन्मेको जनजाति कुलमा गरिदिन्छन्। अब के भन्ने अब यो। त्यसकारण अप्राकृतिक तरिकाले चाहिँ बमजनको नाम बाहिर आइराखेको थियो। अब अहिले जे वारदातको कुरा आइरहेछ, मैले त त्यो अस्वाभाविक छैन। अस्वाभाविक के छ भने यदि त्यो हदमा त्यहाँ भएको हो भनेदेखि यो कुरा स्वीकार्य छैन। अब के हो, निरूपण गरिनुपर्छ। यदि यो भएको होइन भने एउटा तपस्वीमाथि यो व्यवहार गर्न पाइँदैन। यदि अर्को पक्ष जो पीडित भइराखेका छन् त्यो सत्य हो भनेदेखि अनि तपस्वीको नाममा दिदीबहिनीको इज्जत लुट्न, मान्छेको ज्यान लिन पाइन्छ? अनि त्यसमा पनि नेपाली समाज बाँडिने हो, हरेक कुरामा बाँडिने, हामी भाषामा बाँडिने, धर्ममा बाँडिने, जातिमा बाँडिने, हुँदाहुँदा अपराधमा पनि बाँडिने। अब अहिले निर्मलाको कुरा त्यही भइरहेछ। ती हाउसमा के कुरा उठायो भने एक थरीले भने हाम्रो वामपन्थी सरकारलाई बदनाम गर्नको लागि निर्मला प्रकरण उब्जाइएको भनेर त कम्युनिस्ट पार्टीका सांसदहरूले भने। हेर त, हिजो महिलाको कुरा गर्थे हामी, हिजो भन्थ्यौँ महिला भनेर निरपेक्ष हुँदैन, महिलाले पनि कहिलेकाहीँ त इन्जस्टिस गरिराखेको हुन्छ। यो लिङ्गको कुरा होइन, यो पुरुष भर्सेस महिला होइन, यो राम्रो नराम्रो बिचको न्याय र अन्याय बिचको चाहिँ कुरा हो। यो हामी त यो भन्थ्यौँ, हिजोदेखि हामी यो भन्थ्यौँ।
हजुर।
तर चस्मा उनीहरूको के भयो, आफ्नो पक्षमा भयो भने जे गरे पनि ठिक छ, आफ्नो पक्षमा भएन भने केही गरे पनि ठिक छैन वाला जुन अतिवादी चिन्तनमा हामी उभिएका छौँ त्यसका परिणामहरू हुन् यिनीहरू।
ठिक छ।
अब अहिले अब बमजनको काण्डमा त्यहाँ अझ कहाँ हेर्न गएका त्यहाँ लखेटे भन्ने मैले सुने, लखेट्दा पनि जातीय आधारमा लखेटाइ भयो भन्ने म सुन्छु त्यहाँ। र सशस्त्रको क्याम्पमा गएर पत्रकारहरूले चाहिँ ज्यान बचाएर आए अरे भन्ने म सुन्छु। यही हो धार्मिक स्थलबाट हुने व्यवहार। ल के के छ भाइहरूलाई यहाँभित्र आउन दिउँ, उनीहरूको कुरा के रहेछ म प्रष्ट पारिदिन्छु। यसरी चाहिँ पत्रकारलाई दुर्व्यवहार गर्न पाइँदैन भनिदिएको भए अनि त्यहाँभित्र गएर तपस्वीले चाहिँ आफ्नो पक्ष क्लियर कट राखेर, बाबु म त एउटा तपस्यामा बसिराखेको मान्छे, मलाई समेत यसरी लखेट्ने, तपाईँहरूलाई पत्यार लाग्छ मबाट पनि यस्तो काम होला, ढङ्गले डिफेन्ड गरिदिएको भए यी पत्रकारहरूले नै आएर त तपस्वीलाई त प्रतिरक्षा गर्थे नि त।
हो,
हो, यो विधिमा नजानु त्यो तपस्वी पक्षको पनि कमजोरी छ। अब त्यसको चाहिँ सत्यापन नगर्नु राज्य पक्षको पनि कमजोरी छ। मैले देख्दाखेरि मानवीय कुरालाई अमानवीय र अलौकिक रूपमा प्रस्तुत गर्ने जुन बमजन प्रकरणसँग जोडिएको विषय हो, म चाहिँ त्यहाँ आफ्नो सरोकार व्यक्त गर्न चाहन्छु। यो हुँदैन, यो 9 महिना 1 वर्ष भोकै बस्ने, जङ्गलमा निराहार इत्यादि बस्ने, ब्रह्मचर्य भएर बस्ने, यो मानव स्वभावसँग नमिल्ने कुरा हो, यो सम्भव छैन। यो मैले नै भने पनि कसैले पत्याउँदैन।
हजुर, पक्कै पनि।
तर अब कोही कोही मान्छे अत्यन्तै ब्रिलियन्ट हुन्छन्, अपवाद स्वरूप पनि कोही कोही मान्छे हुन्छन्।
त्यो
अब बमजनमा त्यो कुरा रहेछ भने मैले हुँदै हुँदैन भनेर कसम पनि त खानु छैन, भा छ कि मलाई त्यति भित्रबाट मैले बमजन प्रकरणलाई नहेरेको हुनाले ठोकेर त यस्तै म भन्न सक्दिनँ।
हो।
तर जो मानवीय स्वभाव, जो मानवजन्य जो स्वभावहरू छन् त्योभन्दा पर तपस्वी भए पनि कोही भए पनि हुन्छ होला भन्ने कुरा कमसेकम अब किन पनि यो पत्याइँदैन। अहिले जति पनि साउथ एसियामा ठुल्ठुला सन्तहरू छन् अहिले जम्मै या त जेलमा छन्, होइन भने विवादको भूमि। यी पनि ओसो तपोवनका थिए आनन्द अरुण भन्ने, तिनको किताब त अधिकांश मैले पढेको छु, तर तिनकै माथि कत्रो विवाद आयो।
हजुर, हो,
अहिले सरकार बलियो भए मलाई लाग्छ उनी चाहिँ राम रहीमको नियतिमा उनी आइपुग्थे। आसाराम बापू उनी अहिले पनि थुनिएकै अवस्थामा छन्।
हजुर,
विगतमा चन्द्रा स्वामी जेलमै उनी सडिनुपर्ने अवस्था आयो। अब यो त धार्मिक आवरणमा काम गर्ने मानिसहरूको विगत हो, यो वर्तमान पनि हो।
हजुर, हजुर,
हाम्रै बमजन यो कुरा एउटा बिल्कुल अलग भन्ने कुरा त्यो हतार हुन्छ, त्यो भन्न सकिँदैन।
हजुर।
तर सन्तको हकमा पनि यो खालका डिबेट आउनु चाहिँ मैले देख्दा दुर्भाग्यपूर्ण हुन्छ। चाँडै निराकरण गर्नुपर्छ, दुधको दुध पानीको पानी हुनुपर्छ। सन्तको नाममा बेइमान भएको छ भने सन्तको नाममा उन्मुक्ति दिन सकिँदैन। बेइमान भएको छैन भने एउटा तपस्वीलाई बदनाम गर्न फेरि त्यो अधिकार हामीसँग हुँदैन।
हाम्रो मागै त्यो मात्रै हो।
यो मात्रै कुरा हुन्छ हाम्रो चाहिँ।
हजुर, तपाईँलाई अन्तिम प्रश्न मेरो, जुन अब चाहिँ सबै कुराहरू एक्सर्साइज अभ्यासहरू भइसकेको छ नेपाली राजनीतिमा, बहुदलदेखि लिएर होइन, प्रजातन्त्रदेखि लिएर लोकतन्त्रदेखि लिएर राजतन्त्र सबै कुराहरू आइसकेको छ। यति हुँदाहुँदै पनि देशमा समृद्धिको पाटो, विकास जति जनचाहनाहरू भएको छैन भनेपछि अब चाहिँ के हुँदाखेरि चाहिँ देश सफल हुन्छ, तपाईँहरूको मान्यता चाहिँ के हो खासमा अब?
होइन, अब यसको तिनवटा विकल्प छ। एउटा कुरा के छ भनेदेखि जे अहिले राजनीतिक दल र संरचनाले काम गरिरहेछ यो संरचनालाई नै अद्यावधिक गर्ने, रूपान्तरण गर्ने, यही नेतृत्वले ठिक ठाउँमा आफूलाई ल्याउने एउटा यो छ।
हजुर।
त्यो भएन भने तीभित्रका असल र राम्रा मान्छे, युवाहरू, नौजवान, उत्पीडित, किनभने यो चाहिँ यो सम्पूर्ण यो निश्चित क्षेत्री बाहुनले पहाडीले गर्दा भएको भन्ने स्कुल अफ थट पनि त्यहाँभित्र छ। कुलमानलाई देखेर एउटै कुलमानले यति गर्न सक्छ भने किन अर्कोले गर्न सकेन त? त्यस कारणले यो जातीय कुरा हो भन्ने पनि कतिको छ। यो एउटा विकल्प भयो। यो दुइटै विकल्पले काम गरेन भनेदेखि राइज अफ इमरान खान, त्यो चाहिँ मै हुँ, ठ्याक्कै सुरेन्द्र केसी नहोला, भाइले नै गरे पनि हुन्छ। इमरान खान भनेको राज्य सत्ताभित्रको बेइमानीलाई बाहिर ल्याउने र एउटा नयाँ अध्यायको थालनी चाहिँ गर्ने।
हजुर।
यो तिनवटा विकल्पहरू यो संरचनाभित्र म परिकल्पना गर्छु।
हजुर।
अब यो संरचनाभन्दा पर गयो भने त राज्य सत्ता नै बदल्नुपर्ने कुरा नै आउन सक्ने भयो।
हजुर।
अब म त्यहाँ अहिले जान चाहन्न, उपयुक्त सम्झिन्न त्यहाँ जानलाई। तर यो तिनवटा विकल्प यो संरचनाभित्रका उत्तम विकल्पहरू हुन्। छनौट आम नेपाली जनताको हो।
हजुर।
उनीहरू के, किनभने उनीहरूकै कारणले, जस्तो यो दुई तिहाई पनि उनीहरूकै कारणले भएको छ, सम्पूर्ण कुरा त जनताकै कारणले भएको छ। जनताले अत्याचार सहेकै हुनाले हामीले 17 घन्टा लोड सेडिङमा बस्नु पर्यो। जनताले सोचे अत्याचार सहेकै हुनाले एक थुप्रो पानी बिना उनीहरूले काकाकुल भएर काठमाडौँमा धुलो हिलो मैलो सबै उनीहरूले सहेकै, सडकमा हेर्नु त कस्तो छ, गाडीमा हेर्नु त कस्तो छ। त जनताले पनि के हो यो कर तिरिरहेको छौँ हामी, मस्ती तिमीहरू गर्ने, दुःख हामीले पाउने भनिदियो भने त 12 बज्छ त यिनको, त जनता सहिरहन्छ।
हजुर। हजुर।
जनता सहिरहन्छ भने मैले मात्रै जनता जागा उठ भनेर हुँदो रहेछ क्या। शासकहरू त अनि आफू मस्ती मार्छन् होइन, आफ्ना छोरी बुहारीहरू मन्त्री प्रधानमन्त्री छँदैछन्, आफू 40 वर्ष भइसकेको नेता भएको भएको भएकै छ, अनि के उनीहरूलाई भइरहेछ त?
हजुर।
लोकतन्त्र भनेका छन्, माला जपेका छन्, मस्ती मारेका छन्। देश कहाँ पुगिसक्यो, देशवासी के भइसके, जुम्लाका जनता हुम्लाका जनताको स्वास्थ्य के होला, शिक्षा के होला, थाहा छ र यिनीहरूलाई? सोच्नुपर्ने म यो संरचना
यदि यो तिनवटा विकल्पहरू तपाईँले दिनुभएको छ नि, यो विकल्पहरू बारे सोचिएन भने के हुन्छ त अब?
त्यो भएन भने त अब सामाजिक विद्रोह हुन सक्ने भयो, वर्गीय विद्रोहहरू हुन सक्ने भयो। म अहिले नै सुन्दैछु तराईतिर फेरि क्षेत्रीय शक्तिहरूले चाहिँ हिंसात्मक वारदात थालिसके अरे भन्ने म सुन्दैछु।
भनेपछि देश गृहयुद्धमा चाहिँ फस्ने सम्भावना छ भनेपछि
जे पनि हुन सक्ने भयो नि, किनभने यही तरिकाले चाहिँ मन्त्रीले सचिवलाई गालामा हान्ने भनेपछि त अनि भोलि आम मान्छेको बिचमा द्वन्द्व भयो भने के हुन्छ त?
यसको जिम्मेवारी कसले लिने?
यसको जिम्मेवारी लिनु यस्तो पनि हुन्छ, मन्त्रीले सचिव कुट्ने भने कल्पना गर्न सकिन्छ त?
हो,
यो शैलीबाट त सामाजिक सद्भाव भोलि बिग्रिने हुन्छ। तैँले चाहिँ योसम्म गर्दा हुन्छ भने मैले पनि एउटा मास्टरलाई कुट्दिएँ भनेर भोलि विद्यार्थीले भनिदियो भने, अनि सचिव कुट्ने मन्त्रीको कारबाही नहुने हो भने अनि टिचर कुट्ने विद्यार्थीलाई कसरी कारबाही गर्ने त?
हजुर
यो त दण्डहीनता भयो। यसले त अराजकतामै लैजान्छ, कुरो प्रष्टै छ। छनौट हाम्रो हो, हामी केमा चाहिँ आफूलाई कायम राख्न चाहन्छौँ।
हजुर।
मैले भने तिनवटा विकल्पहरू छन्, कुनै एउटा यही भन्ने मेरो कुरा छैन। जस्तो यही नेतृत्वले आफूलाई सुधार्यो भने मलाई के, जस्तो भन्यो भने हामी नै भन्यो भने पटक पटक मैले भने मै मतदाता हुँ त, यो यहाँको काठमाडौँको विद्यासुन्दर शाक्यलाई भोट हाल्ने हातै यिनै हुने नि त, यी हातले भोट हाले तर तिनको प्रतिफल मैले अहिलेसम्म पनि पाएको छैन, एउटा केही पनि पाएको छैन
भनेपछि जनता धेरै निराश छन् है,
भनेपछि त अब यो त मेरो लगानी हो, मैले खप्नुपर्छ। अब विद्यासुन्दरलाई 5 वर्ष मैले खप्नुपर्छ, सहनै पऱ्यो नि मैले।
सहनै पर्यो जे हाम्रो बाध्यता।
अब मैले 5 वर्षपछि यो ठिक भएन भन्ने मलाई लाग्ने हो भने त परिवर्तन गर्नु पऱ्यो नि। म विद्यासुन्दरलाई भोट हाल्छु भने अब मेरोपट्टि के आउँछ त भोलि? अर्को विद्यासुन्दर झन् खतरा भएर आउँछ, अनि मैले रुन पाउँछु त? किन मैले चाहिँ, किनभने उनीहरू हामी निर्वाचित प्रतिनिधि। हिजो एउटा साथी आइरहेको थियो मेरो सिराहातिरको, हकारिराखेको थियो चाहिँ तँलाई त जातीय आधारमा हकारिराखेको छ, तैँले उ त्यो पल त गाउँको फुच्चे होइनस्, मसँग ठुल्ठुलो कुरा गर्ने जनप्रतिनिधिले। अब यस्ता जनप्रतिनिधि भइसकेपछि सचिवको कुट्ने कुरा अघि हामीले भनिहाल्यौँ, पुलिसको कुरा अब हामीले भनिहाल्यौँ, अनेकौँ वारदातका हामीले कुरा भनिहाल्यौँ। अब यो त चाहिँ अराजकतासँग जोडिएको कुरा भयो नि त।
हजुर।
यसले मैले लेख्दा हामीलाई अराजकतातर्फ नै लैजान्छ। नेतृत्वले चाहिँ शीघ्र यसमा सोचाइ पुर्याउनुपर्छ।
होइन भने अब हामी त्यसको शिकार हुन्छौँ। मैले त कुनै उपाय छैन।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्।